सल्यानमा खाना पकाउने एलपी ग्यासको अभाव देखिएको छ। पछिल्लो एक साता यता जिल्लाको सदरमुकाम खलंगा, श्रीनगर लगायतका बजारमा ग्यास पाउन कठिन छ। ग्यास खरिदका लागि पसल धाउने गरेका उपभोक्ता खाली हात फर्किन बाध्य छन्। कतिपय उपभोक्ता भने ग्यासको कृत्रिम अभाव सिर्जना गरिएको आशंका गर्छन्। ग्यास विक्रेताहरू भने कम्पनीबाट आपूर्ति नै कम भएका कारण समस्या भएको बताउँछन्।
ग्यास नपाएर समस्या भइरहेको, जति छ त्यही प्रयोग गरिरहेको छौँ। अब त्यो भ्यायो भने चाहिँ दाउरा प्रयोग गर्नु। लगभग एक हप्ता जति भयो ग्यास पाउँदैन, अब कुनै पसलमा ग्यास छैन भन्छन्।
आगो सुर्ती बाल्न पानी त छैन, एकैछिन अब त्यसरी पकाइ पकाइ नै काम चलाएछु मैले। सक्यो भने जहाँबाट सबै बस्ने, पर जाने ठाउँ पनि छैन, आफ्नै भो पकाइ खाने।
थाहा छैन, अब उता पनि त्यस्तै समस्या हो। अब भोलि भोलि भन्ने कुरा छ, उता पनि आइरहेको छैन। अब भोलि आउँछ भन्दा भन्दै अब आज 8-10 दिन नै भइसक्यो, आएको छैन। ग्राहकहरू खोज्न आइरहनु भएको छ। अब मेन आफ्नै पनि समस्या भनौँ। अब
चारैतिर ग्यासको अभाव भइरहेको छ भन्ने सुन्नेमा आएको छ र हामीलाई पनि ग्यास डिलरहरूले भन्नुभएको छ कि आउँछ, 1-2 दिनमा आउँछ, किन भनेपछि सबै ठाउँमा पहिलेको अर्डर अनुसार हामीले पठाइराखेका छौँ र 1-2 दिनमा आउँछ ग्यास, नआत्तिनुहोस्। अब अलिअलि अहिले पहिला भरि आउँथ्यो भने अहिले चाहिँ आधा आउँछ भनेर पनि हामीलाई जानकारी गराउनु भएको छ र 1-2 दिनमा ग्यास आउँछ। आयो भने मैले सबैलाई जति जति पिस बन्डा पर्छ त्यति त्यति हामी विक्रेतालाई दिनेछौँ। हामी पिपलमेटा, मार्के, मदाना, खलङ्गा त भइहाल्यो, साउटोलासम्म पुर्याउँछौँ हामी।
उपभोक्ता अधिकार कर्मीले अभावको नाममा कालोबजारी हुन सक्ने भन्दै बजार अनुगमनलाई प्रभावकारी बनाउनु पर्ने बताएका छन्। जिल्ला प्रशासन कार्यालयले भने आवश्यक अनुगमन तथा समन्वय गरिरहेको दावी गरेको छ।
अनुगमन गर्ने, नियमन गर्ने र त्यसको चाहिँ साँच्चै कालोबजारी हो अथवा चाहिँ उनीहरूले चाहिँ त्यो लुकाएका छन् भनेपछि त्यसको खोजी गर्ने र एउटा चाहिँ सर्वसाधारणलाई वितरण गर्ने र यदि चाहिँ माथि अथवा चाहिँ सम्बन्धित ठाउँबाटै त्यसको चाहिँ अभाव छ भनेपछि त्यसलाई चाहिँ त्यो आयात सहज बनाउनलाई यहाँको उद्योग वाणिज्य सङ्घ, यहाँका सरकारवाला, यहाँको चाहिँ जिल्ला प्रशासन कार्यालय सबै मिलेर त्यो आपूर्तिलाई चाहिँ सहज बनाउनुपर्छ। तर त्यो कुरा चाहिँ अलिक छिटो गर्नुपर्छ, किनभने ग्यास सिद्धिएर यहाँ चाहिँ थुप्रै अभाव हो भन्ने कुरा सुनिएको छ। त्यसलाई चाहिँ छिटोभन्दा छिटो पहल गर्नुपर्छ भन्ने चाहिँ हो।
अहिले अब देशैभरि नै हैन यो पेट्रोलियम पदार्थको चाहिँ अब अलिकति कम आयात भएको, कम त सबैतिर अब महसुस भएकै छ र यसै सन्दर्भमा अब सल्यान जिल्लामा पनि त्यसको असर त परेको आइराखेकै छ गुनासोहरू र यसको लागि चाहिँ हामीले अहिले बजार अनुगमनलाई अलिकति तीव्रता दिएका छौँ र यहाँ चाहिँ सबै व्यवसायलाई, उद्योग वाणिज्य सङ्घ लगायत सबैलाई चाहिँ जुन अब यो अभावको बेलामा चाहिँ त्यो कृत्रिम अभाव चाहिँ सिर्जना गरिदिनु भएन, जति छ त्यसलाई चाहिँ व्यवस्थित रूपले चाहिँ वितरण गर्नुपर्छ भनेर हामीले उहाँहरूलाई अनुरोध गरेको छौँ। र अब उनीहरूले कृत्रिम अभाव सिर्जना गर्यो भने कानुन बमोजिम हुने कडा कारवाही त अब प्रशासनले गर्छ नै।
ग्यास अभावका कारण दैनिक खाना पकाउन समेत समस्या हुन थालेपछि सल्यानका उपभोक्ताले तत्काल ग्यास आपूर्ति सहज बनाउन सम्बन्धित निकायसँग माग गरेका छन्।